उद्योगी व्यवसायीले व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन चाहिँ खोज्यो भने वास्तवमा त्यो व्यवसाय गर्ने व्यक्ति आम पब्लिकको नजरमा पनि त्यो सामान थिए। अनि हरेक मान्छेले अब हामी कहाँ चाहिँ डोमेस्टिक रूपमा चाहिँ हामीलाई रोजगारी पनि चाहियो भनेको छ। अनि त्यो रोजगारी दिनेको चाहिँ उद्योग प्रतिष्ठानमा चाहिँ गएर पहिला चाहिँ आगोजनी गर्ने, पहिला तोडफोड गर्ने, पहिला चाहिँ उता गराउने चाहिँ भनेर चाहिँ देखिएको चाहिँ छ हाम्रो हरेक आन्दोलन। झन् अहिलेको आन्दोलनको चाहिँ कुरा गर्ने हो भने त मान्छेको बेडसम्म नै चाहिँ भन्नाले यो चिजहरू चाहिँ गयो। यो चिज चाहिँ जबसम्म हामीले आम पब्लिकलाई बुझाउन चाहिँ सक्दैनौँ र जबसम्म चाहिँ यो गलत गर्नेहरूलाई चाहिँ कारबाहीमा चाहिँ ल्याउन चाहिँ सकिँदैन, त्यति बेलासम्म यो चाहिँ वास्तवमा आउने दिनमा पनि यस्ता किसिमका घटनाहरू घट्दै जान्छ भन्ने चाहिँ उद्देश्यलाई चाहिँ राखेर सम्माननीय प्रधानमन्त्रीज्यू सहित 3 जना चाहिँ पूर्व प्रधानमन्त्रीहरू, सबै राजनीतिक दलका प्रतिनिधिहरू, माननीय मन्त्रीज्यूहरू लगायत अस्ति मलाई लाग्छ यहाँहरूले पनि हेर्नुभयो होला, हामीले चाहिँ प्रधानमन्त्रीबाटै त्यो एउटा चाहिँ कमिटमेन्ट गरायौँ। अब आइन्दा निजी क्षेत्रमाथि, निजी क्षेत्रका उद्योग प्रतिष्ठानमा चाहिँ कुनै पनि हिसाबमा हामी तोडफोड आगजनीको कुराहरू हामी कुनै पनि हिसाबमा हामी हुन दिँदैनौँ भनेर सम्माननीय प्रधानमन्त्रीले पब्लिकली चाहिँ उहाँले कमिटमेन्ट गर्नुभएको छ र हामीले एउटा चाहिँ डकुमेन्ट पनि दिएको छौँ। त्यो अब क्याबिनेटबाट चाहिँ पास गरेर अब आइन्दा जुन यहाँहरूले चाहिँ जस्तो शिक्षा भनौँ न विद्यालय चाहिँ शान्ति क्षेत्र चाहिँ भने जस्तै यो इकोनोमिक एक्टिभिटी हुने जति पनि वास्तवमा चाहिँ ठाउँहरू छ त्यो चाहिँ लाई कुनै पनि बाहनामा कुनै पनि भन्नाले नाममा चाहिँ तोडफोड आगजनी अथवा भन्नाले हडताल बन्द लगायतका कुराहरू हुनु हुँदैन भन्ने चाहिँ हिसाबले हामी चाहिँ क्याबिनेटबाट डिसिजन गर्छौँ भनेर उहाँले पब्लिकली भनेर उहाँले चाहिँ कमिटमेन्ट गरेको छ। यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रको लागि धेरै ठुलो चाहिँ एचिभमेन्ट चाहिँ हो भन्ने कुरा म राख्न चाहन्छु।
पुनर्कर्जाको व्यवस्थापन, बहिर्गमनमा ब्याज छुट गर्नुपर्ने, कर दाखिला गर्ने समय थप गर्नुपर्ने, बैंक ब्याज दर घटाउन पहल र व्यावसायिक ग्राहकको प्याकेज ल्याइनुपर्ने लगायतका कैयौँ समस्या सम्बोधन गर्नका लागि हामीले स्थानीय निकाय, स्थानीय प्रशासन मात्र नभई प्रदेश सरकार, सङ्घीय सरकार प्रमुखलाई समेत भेट गरी ज्ञापन पत्र बुझाउने काम गरेका थियौँ, जसका कारण केही हदसम्म समस्याको समाधान पनि गरिएको थियो। कोरोना प्रभाव, युक्रेन रसिया युद्ध र पछिल्लो समयको जेनजी आन्दोलनले ल्याएको प्रभावहरू र त्यसले व्यावसायिक क्षेत्रमा परेको जटिलता, राज्यद्वारा अङ्गीकार गरेको कर तथा राजस्व नीतिका बारेमा समेत सङ्घले आफ्ना कार्यक्रमहरू केन्द्रित गरेको थियो। सङ्घको संस्थागत उत्तरदायित्वलाई मनन गर्दै सामाजिक हितका कार्यहरू पनि सङ्घले सञ्चालन गर्दै आइरहेको छ। त्यसैगरी सङ्घमा आबद्ध व्यवसायीहरूको पारस्परिक सम्बन्ध वृद्धि गर्न सहकारीमा जोड दिने र सदस्यहरूको व्यावसायिक प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले चेम्बर बहुउद्देश्य सहकारी संस्था सञ्चालनमा ल्याई साना तथा लघु उद्यमीहरूलाई सहज तवरले कर्जा प्रदान गर्दै आइरहेको छ।